मेरो डान्सको रुचि भन्नुपर्दा चाहिँ म क्लास युकेजी पढ्दाखेरि मैले फर्स्ट मेरो डान्स पर्फर्मेन्स चाहिँ मेरो स्कुलमा गरेको थिएँ।
हजुर।
हो, त्यो स्कुलमा गरिसकेपछि चाहिँ हेर्नुहुने जो जति महानुभावहरू हुन्छ उहाँले चाहिँ एकदम मेरो डान्सलाई पनि राम्रो भन्नुभयो। त्यहाँ हेप्ने पातको पहिलो देउसी भैलो कार्यक्रम हिँडाएको थियौँ र त्यो कार्यक्रममा पनि मैले आफूले नृत्य प्रस्तुत सँगसँगै मैले एउटा नृत्य प्रशिक्षण पनि गरेको थिएँ त्यतिखेरदेखि।
हजुर हजुर।
सिकाउँदै सिकाउँदै गरेर अहिले हालसम्म आइपुग्दा मैले निरन्तर यसमध्येको यस हेप्ने पात देउसी भैलो कार्यक्रममा मैले निरन्तर 13 वर्षसम्म प्रशिक्षण दिँदै आइरहेको छु। मैले आफ्नो फाल्टै आफ्नै लगानीबाट Letang dance centre, Letang dance academy पनि खोलेको थिएँ। त्यो चाहिँ 2075 सालमा खोलेर मैले लगभग 2 वर्ष चलाएको थिएँ। मेरो आफ्नो अध्ययनको कारणले गर्दाखेरि पनि मैले आफ्नो डान्स सेन्टरलाई चाहिँ बन्द गर्नु परेको थियो। त्यसमा मन त अलिकति दुखेको थियो, तर पढाइप्रति पनि एकदम रुचि छ होइन।
हजुर।
मेरो चाहिँ मास्टर्स कम्प्लिट गर्ने मेरो सानैदेखिको सपना, तर मेरो एम र फोकस भनेको चाहिँ मेरो डान्स क्षेत्रमै छ।
सपना।
तेरो बुढाले यति गरेपछि म खुसी हुन्न र मेरो कालु?
ल ल, म त्यो बुढी आमालाई अहिले नै निकालिहाल्छु। तिम्रो लागि त म आकाशको तारा पनि झारिदिन्छु।
जाऊ त बुढा, एक कप चिया बनाएर ल्याऊ।
हुन्छ नि।
किन?
जानु, केही त दया गर न, म साह्रै कमौलो हृदयको छु, सम्झने गर न।
हेर तिमीले।
हजुर, सबै मैले नै गरेको। गीत सेक्सनदेखि ल्याएर कन्सेप्ट कोरियोग्राफी सबै मेरै थियो।
त्यो गीति नाटकहरूमा पनि तपाईँकै हो?
हजुर, गीति नाटक पनि हजुर मैले नै गरेको।
ए, तपाईँले नै गर्नुभएको?
हजुर, फी भनेको चाहिँ फर्म अनुसार कल्चरलको फाल्टै, हिपहपको फाल्टै, क्लासिकलहरूको फाल्टै, यसको चाहिँ फाल्टै फाल्टै हुन्छ।
ए अँ, खल्डे।
अनि त्यस पछाडि कोर्स चाहिँ हाम्रो बेसिक कोर्स चाहिँ 3 महिना अनि डिप्लोमा चाहिँ 6 महिनाको हुन्छ।
हजुर, 3 महिना 6 महिना।
तर प्राइभेट कोर्सले मात्रै नभएर मैले गभर्मेन्ट सरकारी कोर्सहरू पनि डिप्लोमासम्म गरिसकेको छु।
ए, भनेपछि हजुरसँग सर्टिफिकेट छ।
हजुर छ।
ए नमस्कार दर्शकवृन्द, नेपाली भूमि युट्युब च्यानलबाट म त्यसको प्रस्तोता जितकुमार राई यहाँहरू सामु आज फेरि म लेटाङबाट प्रस्तुत भइरहेको छु। र आज हाम्रो लेटाङमा एउटा डान्स र एउटा नृत्य अभिनयमा धेरै नै पोख्त कलाकारसँग म हजुरहरूसँग भेटाउन गइरहेको छु। बाँकी कुराहरू उहाँसँग हामी गर्नेछौँ, साथमा रहनुहोला। यहाँलाई नेपाली भूमि युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
यहाँको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम चाहिँ दीपा राई।
हजुर, ठेगाना?
मेरो ठेगाना चाहिँ लेटाङ 4 मोरङ नगरपालिका।
हजुर,
र अहिले म हाल चाहिँ मेरो ब्याचलर कोर्सको फोर्थ इयरै कम्प्लिट गरेर मास्टर्स फर्स्ट सेमिस्टर्समा जोइन गरिरहेको छु।
कुन चाहिँ उमा के विधामा?
मैले चाहिँ कमर्स।
ए, कमर्समा।
हजुर,
ए, अनि यहाँको चाहिँ अहिले डान्सहरू हामीले देउसी प्रोग्रामहरूमा धेरै ठाउँमा उर्लाबारी, पथरी, यता विभिन्न यता नजिकका मोरङका विभिन्न ठाउँमा चाहिँ हजुरले गाइड गरेर हजुरको निर्देशनमा भएको डान्सहरू अत्याधिक रुचाइयो। त्यहाँ चाहिँ सबैले राम्रो माने। र तपाईँ एउटा सफल डान्सर र एउटा प्रशिक्षक भएर चाहिँ अगाडि बढिरहनु भएको हामीले पायौँ। र यो डान्स यो कहिलेदेखि तपाईँले सुरु गर्नुभयो अथवा डान्स कहिलेदेखि चाहिँ भन्यौँ, तपाईँको लगाव कहिलेदेखिको भयो, यसो अलिकति विगतको कुराहरू सम्झिनुहोस् त।
मेरो डान्सको रुचि भन्नुपर्दा चाहिँ म क्लास युकेजी पढ्दाखेरि मैले फर्स्ट मेरो डान्स पर्फर्मेन्स चाहिँ मेरो स्कुलमा गरेको थिएँ।
हजुर
हो, त्यो स्कुलमा गरिसकेपछि चाहिँ हेर्नुहुने जो जति महानुभावहरू हुन्छ उहाँले चाहिँ एकदम मेरो डान्सलाई पनि राम्रो भन्नुभयो। त्यहाँदेखि चाहिँ मलाई पनि उहाँहरूले मलाई दिनुभएको साथ र मायाले गर्दाखेरि त्यहाँबाट झन् मलाई अझै रुचि हुँदै गयो र त्यस पछाडि रुचि हुँदै गर्दा पनि स्कुलमा पर्फर्मेन्स त्यतिखेर म 6 वर्षको थिएँ।
हजुर। त्यो कति वर्षको कुरोको थियो? कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर? ए 6 वर्षको।
हजुर
6 वर्षदेखि नै तपाईँले प्रतिभा देखाइदिनु भयो।
हजुर
हजुर, त्यो चाहिँ सबैले मन पराउनु भयो।
हजुर
तपाईँलाई स्याबासी होइन, तपाईँलाई चाहिँ दिएपछि तपाईँलाई हौसला बढ्दै गयो, त्यसदेखि तपाईँ लाग्दै जानुभयो।
हजुर हजुर।
अनि त्यस पछाडि?
त्यस पछाडि चाहिँ स्कुलमै पर्फर्मेन्स गर्दा गर्दै हाम्रो हेभेन्ली पाथबाट पनि हामीले डान्स हिँडाउने भनेर थियौँ। लगभग आजभन्दा 13 वर्ष अगाडिदेखि हामीले हाम्रो हेभेन्ली पाथको पहिलो देउसी भैलो कार्यक्रम हिँडाएको
ओइ केटा हो, आज त घैरुङ रामा गाउँको सोल्टिनीहरूले हामीलाई चुड्का लाउनु बोला छ। जाने हो केटा हो, मजाले नाचेर थकाएर आउने है केटा हो। एकदमै के छ विचार केटा हो तिमीहरूको? मजाले नाच्नुपर्छ है। हुन्छ।
ओइ केटी हो, आज तिमीहरूलाई एउटा कुरा थाहा छ? आज फुजेलको मौसम गुरुङ सोल्टीहरू आउँदै हुनुहुन्छ नि हाम्रो गाउँमा कौडा लगाउनलाई। हो नि, आज त नाचेर बेसरी थकाएर पठाउनु पर्छ सोल्टीहरूलाई।
हजुर
त्यो कार्यक्रममा पनि मैले आफूले नृत्य प्रस्तुत सँगसँगै मैले एउटा नृत्य प्रशिक्षण पनि गरेको थिएँ त्यतिखेरदेखि।
हजुर।
त्यस पछाडिदेखि चाहिँ
अथवा नृत्य प्रशिक्षण चाहिँ कति वर्षदेखि गर्न थाल्नुभयो? 6 वर्षदेखि तपाईँले नाच्न थाल्नुभयो।
मेरो हजुर
अनि नृत्य प्रशिक्षण चाहिँ कति सालदेखि?
मेरो नृत्य प्रशिक्षण सुरुको भनेको 13 इयर्स, 13 वर्षदेखि।
ए 13 वर्षदेखि नै तपाईँले प्रशिक्षण दिन थाल्नुभयो।
हजुर हजुर हजुर
हजुर, भनेपछि तपाईँमा धेरै नै चाहिँ कला चाहिँ रहेको बुझियो।
हजुर।
अनि त्यस पछाडि?
अब त्यो पहिलो प्रशिक्षण गरिसकेपछि चाहिँ त्यो त्यहाँबाट पनि मैले धेरै होइन धेरै राम्रो कमेन्ट्सहरू, सुझाव सल्लाहहरू पाएँ।
हजुर। हजुर।
त्यस पछाडि मैले आफूले मात्रै नभएर आफूभन्दा सानो सानो भाइ बहिनीहरूलाई त्यहाँदेखि नृत्य सिकाउँदै सिकाउँदै गरेर अहिले हालसम्म आइपुग्दा मैले निरन्तर यसमध्येको यस हेप्ने पात देउसी भैलो कार्यक्रममा मैले निरन्तर 13 वर्षसम्म प्रशिक्षण दिँदै आइरहेको छु।
हजुर।
र साथै मैले आफ्नो फाल्टै आफ्नै लगानीबाट Letang dance centre, Letang dance academy पनि खोलेको थिएँ। त्यो चाहिँ 2075 सालमा खोलेर मैले लगभग 2 वर्ष चलाएको थिएँ। 2 वर्ष चलाए पछाडि चाहिँ मेरो आफ्नो अध्ययनको कारणले गर्दाखेरि पनि मैले आफ्नो डान्स सेन्टरलाई चाहिँ बन्द गर्नु परेको थियो।
हजुर।
त्यसमा मन त अलिकति दुखेको थियो, तर पनि आफ्नो पढाइ पनि निरन्तरता दिनुपर्छ भन्ने कुराले चाहिँ गर्दाखेरि मैले डान्सलाई पनि निरन्तरता दिइरहेको छु, तर पनि डान्स सेन्टर चाहिँ अहिले हाल मैले बन्द गरेर आफ्नो पढाइलाई फोकस गरिरहेको छु।
हजुर। ए, अनि भनेपछि अब डान्स सेन्टरलाई अहिले भन्यौँ, त्यो डान्स सेन्टर उ गर्दाखेरि कतिजना तपाईँकोमा सिक्न आउनुहुन्थ्यो?
मेरो डान्स सेन्टर ओपनिङ गर्दा त्यतिखेर स्टुडेन्टहरू लगभग 50 देखि 60 जनासम्म हुनुहुन्थ्यो।
ए बाफ्रे, कति सिफ्टमा उ गर्नुहुन्थ्यो? एकै
कति सिफ्ट भन्दाखेरि बिहानको एउटा मर्निङ सिफ्ट थियो 4 देखि 5, 5 देखि 6, 2 सिफ्ट।
छ? हजुर,
त्यस पछाडि बेलुका 5 देखि 6, 6 देखि 7।
7 त्यसरी गर्नुभयो।
हजुर
अनि उहाँहरू पनि अहिले राम्रै बन्नुभएको छ, राम्रै डान्सरहरू?
हजुर। बिहानको मर्निङको सिफ्ट चाहिँ जुम्बा क्लास भनेको अब फिजिकल फिटनेसको लागि उहाँहरू चाहिँ म्यारिडहरू हुनुहुन्थ्यो। उहाँ मभन्दा धेरै सिनियर दिदीहरू, उहाँहरूले पनि जुम्बा क्लास लिनुभएको थियो।
हजुर।
नाइटको चाहिँ सुरुको सिफ्ट चाहिँ 5 देखि 6 चाहिँ नानीहरूको हुन्थ्यो, 6 देखि 7 चाहिँ ठुलो नानीहरू। अहिले उहाँहरू पनि मसँगै यस हेप्ने पातमै साथ दिनु, डान्स क्षेत्रमा साथ दिइराख्नु भएको छ।
ए, अनि अब यो डान्सको कुरा गर्दाखेरि अब तपाईँले डान्स सिकाउँदै अहिले प्रशिक्षण पनि दिइसक्नुभयो।
हजुर
अनि अब अहिले रोकियो, पढाइको कारणले रोकियो भनिएको छ। अब के भविष्यमा अब पढाइ सकेर यसलाई निरन्तरता दिने विचार छ कि के छ?
हजुर, मेरो चाहिँ पढाइप्रति पनि एकदम रुचि छ होइन।
हजुर,
मेरो चाहिँ मास्टर्स कम्प्लिट गर्ने मेरो सानैदेखिको सपना, तर मेरो एम र फोकस भनेको चाहिँ मेरो डान्स क्षेत्रमै छ।
सपना त्यसमै छ।
हजुर
जे होस् पछाडि मास्टर गरिसकेपछि पनि यसलाई निरन्तरता दिनुहुन्छ।
हजुर, मेरो
तपाईँको डान्स सेन्टरको नाम के थियो पहिले?
डान्स सेन्टरको नाम चाहिँ लेटाङ डान्स एकाडेमी।
ए, एकाडेमी।
हजुर
अनि अब पछाडि पनि फेरि खोल्दै हुनुहुन्छ होइन त्यो पढाइ सकेर?
हजुर, पछाडि।
तपाईँको गीतहरू होइन, तपाईँले निर्देशन गर्नुभएको त्यो जति पनि त्यो देउसीमा चाहिँ ऊ भएको थियो नि गानाहरू अथवा त्यो नृत्यहरू, त्यो सबै तपाईँकै प्रशिक्षण थियो?
हजुर हजुर हजुर, सबै मैले नै गरेको। गीत सेक्सनदेखि ल्याएर कन्सेप्ट कोरियोग्राफी सबै मेरै थियो।
त्यो गीति नाटकहरूमा पनि तपाईँकै हो?
हजुर, गीति नाटक पनि हजुर मैले नै गरेको।
ए, तपाईँले नै गर्नुभएको।
हजुर
र तपाईँ एउटा गीति नाटकमा पनि तपाईँको कला त एउटा जीवन्त चाहिँ देखियो होइन, त्यसमा कुनै पनि एउटा बनावटी थिएन, एउटा जीवन्त देखियो।
हजुर।
यो चाहिँ म तपाईँलाई त्यसै बेलाको ऊहरूबाट म यहाँ दर्शकहरूलाई म देखाउँछु तपाईँले कस्तो गर्नुभएको थियो भन्ने कुरा। विगतको त्यो भिडियोहरूबाट म तपाईँलाई झिकेर यहाँ राखिदिनेछु दर्शकहरूको लागि।
ल ल बुहारी, भयो, कस्तो आनन्द यति गरेर। अब तिहार पनि आउन लाग्यो, घर पनि सरसफाइ गर्नु छ, जाऊ अब। कति दुःख दिन सकेको यो बुढीले, घरको काम पनि सबै आफै गर्नुपर्ने छ, दिक्क लागेर आउँछ। तिम्रो आमाको सेवा तिमी आफै गर, म सक्दिनँ।
ए जानु, के भयो तिमीलाई? किन यति साह्रो रिसाएको? नरिसाउ न, तिमी रिसाउँदा यो मुटु कस्तो कटक्क खान्छ।
खाओस्, दुखी दुख होस्, के खायो के खाएन सन्चो बिसन्चो छैन, बुहारी यसो गर उसो गर भन्नु मात्र जानेको छ।
ए मेरी प्यारी पूर्णिमाको जुन, किन आज औँसीको रात जस्तै भयो कि? खै केही कुरा बुझ्नै सकिन मैले त।
तिम्रो आमाले यो घरमा मलाई बाँच्न र बस्न दिन नसक्ने भए। जेसुकै होस्, यो घरमा अब म बस्छु कि तिम्रो आमा?
जानु, त्यसो नभन न, अब तिहार पनि आइसकेको छ, कसरी आमालाई म यो घरबाट निकाल्नु?
तिमीले तिम्रो आमालाई यो घरबाट निकालेपछि मात्र म खुसी हुन्छु।
के भयो त तिमीलाई?
अनि बहिनीको मात्रै कुरा गर्ने कि आमालाई पनि घरबाट निकाल्ने, दाजुबाजु मिलाउने?
त्यो बुढी आमालाई मैले यो घरबाट निकाले भने तिमी खुसी हुन्छौ भने म अहिले नै निकालिहाल्छु।
शुभ कार्यमा किन ढिलो?
मैले आमालाई निकाल्दा तिमी पक्का खुसी हुन्छौ नि मेरी जानु?
मेरो बुढाले यति गरेपछि म खुसी हुन्न र मेरो कालु?
ल ल, म त्यो बुढी आमालाई अहिले नै निकालिहाल्छु। आमा, आमा, ए आमा।
भन्न बाबु, के भयो, किन बोलाएको?
ए आमा, आजदेखि तिमी यो घर छाडेर जाऊ त। यो घरमा म र मेरो बुढी मात्र बस्छौँ।
बाबु, त यो के बोल्दैछस्? यस्तो त होसमा त छस्?
छु आमा छु, पूर्ण होसमा छु। तपाईँ आजदेखि यो घर छोडेर जानुहोस्।
बाबु के भनिस्? तँलाई जन्माए, हुर्काए, पढाए, लेखाए, विवाहदान पनि गरिदिए, यस्तै हो तैँले आमासँग गर्ने व्यवहार?
तिमी यो घरमा बस्दा मेरी बुढी खुसी हुन्न अरे। सँगै जीवन बिताउने सङ्गिनीलाई त खुसी राख्नु पर्यो नि।
तँलाई त मैले 9 महिना कोखमा राखे, 10 धारा दुध खुवाए, हुर्काए, बढाए, अहिले आएर स्वास्नीको कुरा सुनेर मलाई निकाल्छस्?
ए आमा, यस्तो भाषण छोड्नुहोस्। ए जानु भनेपछि जानुहोस् न।
तँलाई जन्माए, हुर्काए, ठुलो मान्छे बनाए, अहिले बुढी भएको बेला घरबाट निकाल्छस्? म कहाँ जाउँ छोरा?
तिमीलाई कसले तरुनी भनेको छ र?
मलाई सहारा चाहिने बेला निस्किएर जा भन्छस्, पाप लाग्छ तँलाई छोरा। मेरो डर नमाने पनि कमसेकम भगवानको त डर मान।
ए छिटो गर न, छिटो आमा बाउको कुरा नसुन।
ए ल्याउ आमा, यो तिम्रो लुगा सुगा प्याक गरेर निक्लिहाल।
बाबु ननिकाल मलाई यस घरबाट, म कहाँ जाउँ? यो बुढेसकालमा म के गरौँ? यत्रो ठुलो घर बनाएको छस्, एक ठाउँ सानो कुनामा भए पनि बस्न त दिन्छस् होला नि छोरा।
हे तानेर भए पनि निकाल न।
ए आमा, छिटो गर छिटो। हे उठ भनेको। हे कतै वृद्ध आश्रमतिर गएर बस, जाऊ जाऊ। हे के हेरिरा, जाऊ भनेको सुन्दिनौ?
यस्ता पनि छोरा बुहारी हुन्छन्। मलाई त घरबाट आज निकाल्यौ छोरा, तिमीहरूको पनि छोराछोरी छन्, मलाई त घरबाट निकाल्यौ। संसार आँट्ने तेरो ठुलो हृदयमा यो एउटी आमा अटाइनस्। मलाई जस्तै पछि मेरो नाति नातिनाले तिमीहरूलाई घरबाट ननिकाल्नु, म जस्तै रुनु नपरोस्, परिवारसँग टाढिएर बस्न नपरोस् भनी भगवानसँग आशीर्वाद माग्दछु। हे भगवान, अब म कहाँ जाउँ? मेरो जस्तो छोरा बुहारी कसैको नहोस्। आफ्नो आमालाई सधैँ खुसी सुखी राखी अघि बढ्ने आशीर्वाद माग्नुहोस्। सम्पूर्ण छोराहरूलाई मेरो वेदना बोक्दै जाँदैछु, धेरै टाढा जाँदैछु, धेरै टाढा।
कस्तो पिरनी चढेर फ्याले जस्तै आनन्द भयो।
तिम्रो लागि त म आकाशको तारा पनि झारिदिन्छु।
जाऊ त बुढा, एक कप चिया बनाएर ल्याऊ।
हुन्छ नि,
लौ त यो छोराछोरीको पनि लुगा धोऊ।
हुन्छ नि, तिमी आराम गर्दै गर। जानु, ए जानु, अरू केही काम बाँकी छ कि भनेर नि, सबै काम सकेर अफिस जाम भनेर।
कति भुक्न सकेको हो? के को अफिस? कति काम छ घरको, घर सफा गर्नु छ, मेरो खुट्टा मालिस गर्नु छ, त्यसपछि खाजा पनि बनाउनु छ। के को अफिस?
होइन हौ, तिमीले के भनेको हँ? तिमीलाई यस्तो काम अराउन लाज लाग्दैन? मलाई अलिकति त दया गर न हौ जानु।
होइन, आजभोलि तिम्रो निकै थुतुनो चल्न थालेको छ। तिमीले मलाई कुनै लेक्चर दिन पर्दैन।
जानु, केही त दया गर न, म साह्रै कमलो हृदयको छु, सम्झने गर न।
हेर, तिमीले त त्यो काम जसरी पनि गर्नुपर्छ, चाहे हाँसेर गर या चाहे रोएर गर, मलाई केही मतलब छैन।
तिमीले भनेको सम्पूर्ण कुरा मानेकै छु जानु। तिमीले मलाई दिनदिनै दुःख दिन्छौ, गाली गर्छौ, तैपनि तिम्रो कुरा नकाटी तिम्रो सबै काम सरासर गरेकै छु। तिमी मलाई किन यति सताइरहन्छौ? अरे जानु, मैले के अपराध गरे त्यस्तो कि यस्तो सजाय दिँदैछौ?
तिमीले त्यो अपराध गरेको छौ कि तिमीलाई मृत्युदण्ड दिँदा पनि कम हुन्छ। तिमीले आफ्नी बुढी आमालाई घोक्राएर घरबाट निकालेका छौ, जसले तिमीलाई 9 महिना कोखमा राखेर जन्म दिएकी थिइन्, जसले तिमीलाई अघाएर आफू भोके बसिन्, तिमीलाई ओभानमा सुताएर आफू चाहिँ चिसोमा सुतिन्, तिम्रो पालन पोषण गरिन्, उसलाई घरबाट निकाल्यौ।
जानु, मैले तिमीलाई खुसी राख्न मेरो आमालाई घोकारेर घरबाट निकाले, यो त सबै तिम्रै लागि गरेको त हो नि जानु।
ए, मेरो लागि पो हो आमालाई घरबाट निकालिएको? तिमीलाई मैले भिरबाट हाम फाल भन्दा फाल्छौ?
जानु, मैले मेरो आमालाई घरबाट निकालेर ठुलो गल्ती गरेछु।
एउटा कुरा कान खोलेर सुन, अबदेखि तिमी यो घरमा एक्लै बस, म सधैँको लागि माइत लागे। जुन मान्छेले आफ्नो बुढी भएकी आमालाई त घरबाट निकाल्यो भने के थाहा भोलिको दिनमा मलाई पनि निकालिहाल्ने हो कि। जुन मान्छेले यस्तो नीच र घिनलाग्दो काम गर्छ त्यस्तो मान्छेसँग म बस्न सक्दिनँ, म त हिँडेँ।
खै यसपालिको तिहारमा दाजु भाउजू पनि आउनु भएन त, किन होला? हे भगवान, मेरो दाइलाई केही त भएन? यो तिहार त मेरो लागि औँसीको अन्धकार रात चाहिँ भयो। मेरो दाजु जस्तो परिस्थितिमा भए पनि भगवानको दाइनो भौन कुनै बाधा अर्चना नआओस्, यही नै छ मेरो चेलीको आशिष मेरो माइती राजालाई।
अरे आमा जस्तो पो हुनुहुन्छ त। आमा, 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 के भयो तपाईँलाई? उठ्नुहोस् न आमा, आँखा खोल्नुहोस् न आमा। मैले तपाईँलाई घरबाट निकालेर ठुलो गल्ती गरेँ आमा। आमा, मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस्। अब मैले कसलाई आमा भन्ने? आमा उठ्नुहोस् न, मलाई छोडेर नजानुहोस् आमा, म एक्लो भएको छु। आमा, आमा।
अनि अब अहिले पनि अब भन्ने तपाईँले जति सिकाइरहनु भएको थियो, अब उहाँहरू फेरि सिक्ने नै भन्दै हुनुहुन्छ अथवा नयाँ पिँढीले पनि के भन्दै हुनुहुन्छ, हामी सिक्न चाहन्थ्यौँ, के छ, कहिले खोल्ने, यस्तो केही कुरा छ?
हजुर छ, पुरानो नानी मेरो स्टुडेन्टहरू चाहिँ अहिले हाल एसएलसी सक्ने नानीहरू चाहिँ बाहिर गइसक्नु भएको छ होइन।
ए हजुर हजुर
उहाँहरूले पनि डान्स बेला बेलामा मलाई सोधिराख्नुहुन्छ र अहिले सानसानो हाल मैले जति पनि स्कुलहरूमा बोर्डिङहरूमा डान्स सिकाइरहेको छु, त्यहाँ स्कुल बोर्डिङको नानीहरूले चाहिँ म्याम कहिलेदेखि डान्स सेन्टर खोल्ने, हामी पनि डान्स सिक्ने इच्छुक रहेको छौँ भन्नुहुन्छ।
हजुर
अनि मैले भनिरहेको छु म अहिले हाल स्कुल आफ्नो अध्ययनको लागि व्यस्त छु, त्यही भएर मैले बन्द गरिरहेको छु। तर आउने दिनहरूमा तपाईँहरूले उयो गर्नु पर्दैन, धर्ना गर्नु पर्दैन, म आएपछि हजुरहरूलाई निरन्तरता डान्स क्लास दिनेछु भनेर मैले बाचा गरेको छु।
हजुर। ए अब त्यसमा त्यो फिसहरूको पनि कुरा आउँछ, कति चाहिँ लिइन्थ्यो पहिले, अब पछाडि खोल्दाखेरि नयाँ ऊ पिँढीले चाहिँ अब सिक्न चाहँदाखेरि कति के पर्थ्यो महिनाको, अथवा कस्तो ऊ हुन्थ्यो, 6 महिने कोर्स हुन्थ्यो अथवा के हुन्थ्यो, कस्तो तरिकाले सिकाउनुहुन्थ्यो?
मेरो चाहिँ सुरुमा मैले फर्स्ट टाइम खोल्दाखेरि चाहिँ एडमिसन 500 लिन्थेँ। त्यस पछाडि डान्सको फी भनेको चाहिँ फर्म अनुसार कल्चरलको फाल्टै, हिपहपको फाल्टै, क्लासिकलहरूको फाल्टै, त्यस्तो फाल्टै फाल्टै हुन्छ।
हजुर। ए अँ फाल्टै।
अनि त्यस पछाडि कोर्स चाहिँ हाम्रो बेसिक कोर्स चाहिँ 3 महिना अनि डिप्लोमा चाहिँ 6 महिनाको हुन्छ।
हजुर। 3 महिना 6 महिना
तर अब डान्समा इच्छुक राख्ने र एउटा पनि अलिकति एउटा स्टेप पनि गर्नु नसक्नेहरूलाई चाहिँ धेरै टाइम लाग्ने हुन्छ, किनभने उहाँहरूको त भर्खर स्टार्टिङ हुन्छ।
ए लाग्ने।
त्यही भएर उहाँहरूलाई बेसिकमा त्यस्तै अरूलाई 3 महिना नर्मल गर्नेलाई 3 महिना लाग्छ भने उहाँहरूलाई चाहिँ 5 देखि 6 महिना नै लाग्छ लगभग।
ए लाग्छ।
हजुर,
अनि होइन, तपाईँले डिप्लोमाहरू बेसिक सबै सिकाउने भनेपछि तपाईँले पनि अगाडि कोहीबाट प्रशिक्षण लिनुभएको थियो कि यो?
मैले सुरुमा डान्स सेन्टर खोल्नुभन्दा अगाडि चाहिँ आफैले गर्नुपर्छ भन्ने सोच राखेको थिएँ, तर अब नगरपालिका भइसकेपछि गभर्मेन्टबाट पनि उयो हुन्छ भनेर मैले चाहिँ कोर्स गरेँ काठमाडौँमा गएर, प्राइभेट कोर्स पनि गरेँ।
हजुर। ए हजुर।
प्राइभेट कोर्सले मात्रै नभएर मैले गभर्मेन्ट सरकारी कोर्सहरू पनि डिप्लोमासम्म गरिसकेको छु।
ए भनेपछि हजुरसँग सर्टिफिकेट छ।
हजुर छ।
ए ल, त्यसो भएदेखि अब तपाईँको मास्टर कोर्स सिद्ध्याएर तपाईँसँग ढुक्कसँग चाहिँ डान्स प्रेमीहरूले सिक्न आउँदा हुने रहेछ।
हजुर हजुर।
कहिले सकिन्छ तपाईँको मास्टर?
मेरो मास्टर्स भर्खर फर्स्ट सेमिस्टर हुँदैछ, मेरो 4 वर्षको हो।
हो अब आउँदैछ हजुर।
हजुर
भनेपछि अझै 3 वर्ष पछाडि, 3 वर्ष पछाडि चाहिँ इच्छुक महानुभावहरूले तपाईँसँग सिक्न सक्नुहुनेछ।
हजुर हजुर।
अनि अब यसमा तपाईँले अब त्यो विभिन्न देउसी कार्यक्रमहरूमा तपाईँको नृत्यद्वारा चाहिँ भन्यो प्रशिक्षणद्वारा जुन अभिनीत थियो त्यसमा कस्तो रेस्पोन्सहरू पाउनुभयो तपाईँले?
यसमा चाहिँ अब मान्छे अनुसारको भनिन्छ नि होइन, मान्छे एउटै भए पनि हेर्ने दृष्टिकोण फाल्टै फाल्टै हुन्छ होइन।
हजुर हजुर।
कसैले चाहिँ बढी नै रुचाइदिनु भयो होइन, कसैको अब नाटक भनेपछि त त्यस्तै भावुक नाटकहरू पनि हुन सक्छन् होइन।
भावुक इमोसनल
हजुर, इमोसनल हुनसक्छ। उहाँहरूको चाहिँ अब इच्छुक राखेर हेर्नु हुनेहरूबाट चाहिँ होइन एकदम राम्रो, उहाँहरूलाई पनि मन छुने खालको भनेर मलाई पनि धेरै ठाउँमा पुरस्कृत पनि गर्नुभएको थियो।
सुने हजुर।
र कुन कुनै ठाउँमा चाहिँ अब यङ जेनेरेसनहरूले त त्यस्तोमा ध्यान दिँदैन नि त।
दिँदैन हजुर।
यङ जेनेरेसनहरू चाहिँ अहिले कस्तो हुनुहुन्छ भने अब त्यो पार्टी सार्टीतिर जानेहरू हुन्छ, उहाँहरूले चाहिँ हामीले पर्फर्मेन्स गर्दा गर्दा गर्दै बिचमा खिचा गरिदिनु हुने होइन, हाँसिदिनु हुने, त्यस्तो पनि हामीले रेस्पोन्सहरू पायौँ।
हुने भोग्यौँ।
तर त्यस्तो कुरामा चाहिँ हामीले होइन नेगेटिभतिर चाहिँ जानु भएन, हामीले पोजिटिभतिर गएर चाहिँ होइन हामीले अझै राम्रो गर्दै चाहिँ जानु पर्यो।
हजुर हजुर।
अब जस्तै अब युवाहरू अहिले त्यस्तो हुनुहुन्छ होला, बुझ्नु भएन होला, तर पनि समयअनुसार उहाँहरूले पनि बुझ्नुहुनेछ एक दिन।
दर्शकवृन्द, हामी अहिले उहाँको छोटो कुराकानीहरू हामीले तपाईँलाई राख्यौँ। यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र उहाँले अब 3 वर्ष पछाडि फेरि डान्स सिकाउँदै हुनुहुन्छ मास्टर गरेर, र डान्समा डिप्लोमा कोर्स चाहिँ उहाँले कम्प्लिट गरिसक्नु भएको रहेछ र अरूलाई पनि त्यही गराउने उहाँको चाहिँ एम छ। र।
म कुरा गर्छु तिम्रो दाइसँग हाम्रो बारेमा।
नै नै नै, मेरो दाइले हाम्रो मायालाई होइन, तिम्रो जातलाई हेर्छ, त्यसैले हामी भागौँ। यो गाउँ, यो समाजले हाम्रो मायालाई बुझ्दैन।
त्यसो भए भोलि बिहान 5 बजे बरगाछीमा आऊ, म पनि त्यहीँ आउँछु।
हुन्छ लाला, म।
र भन्दै आगामी दिनमा फेरि पनि उहाँसँग हामी जोडिने नै छौँ। र तबसम्मको लागि यो भिडियोलाई तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट, सेयर, सब्सक्राइबहरू गरिदिनु होला नेपाली भूमिलाई भन्दै हामी अहिले छुटिन चाहन्छौँ यहाँहरूबाट। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। नमस्कार।